विदेशमा बसेको धेरै वर्ष भयो, बच्चाहरू पनि हुर्किरहेका छन्, उनीहरू रमाइरहेका छन्, कलेज अब यतैतिर जाने भनेर सोचेको। तर नेपालबाट चाहिँ सासुआमाले, ससुराबा हुनुहुन्न, नेपाल फर्क फर्क म एक्लै भएँ भनेर सधैँ भनेको भनै गर्नुहुन्छ। बुढा पनि अब फर्क्यौँ भनेर भनिराख्नु भएको छ, तर मलाई चाहिँ जान मन छैन, बच्चाहरूलाई पनि जान मन छैन। म यही नै केही एक सानोतिनो काम गर्छु र बच्चाहरूलाई र आफ्नो सपोर्ट गरिरहेको छु। नेपालमा गयो भने चाहिँ मैले काम पनि घर बाहिर काम गर्न पनि पाउँदिनँ र बच्चाहरूलाई पनि अब यतैतिर बानी परिरहेका छन्, गाह्रो हुन्छ। अब नेपालमा बस्ने सबै विदेश आइरहेका छन्, हामी बसेको मान्छे चाहिँ किन जाने भनेर भनिरहेको छु। तर बुढाले चाहिँ होइन, जानी जानी आमा एक्लै हुनुभयो भनेर भनेको भने हुनुहुन्छ। आमा चाहिँ यता आएर नबस्ने रे, गाह्रो हुन्छ रे, तर हामी नै फर्किनु पर्ने रे, सबैतिरबाट प्रेसर दिइरहनु भएको छ। मलाई चाहिँ जान मनै छैन भनेको पनि सुन्नु न, अब त्यो बाइसमा कुरै गर्ने होइन, जाने भनेर बुढाले तय गर्नुभएको छ। म के गरौँ, कसो गरौँ, कसरी सम्झाउँ भनेर सोध्नु भएको छ होइन। र त्यसै गरेर अरू साथीभाइहरू जो पनि यस्तै अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि केही आइडिया हुन्थ्यो कि यो प्रश्न राख्नुभयो भने भनेर पठाउनु भएको छ है यो प्रश्न चाहिँ। साथीभाइ तपाईँहरूको विचारमा चाहिँ के हुन्छ यसमा चाहिँ एकचोटि लेख्नु न है। यो धेरैजनाको समस्या होला है, हो स्वाभाविक हो, बाबाआमालाई बच्चासँग बस्न मन छ, तपाईँलाई जसरी आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो भविष्य दिउँ भनेको जस्तै गरेर आमालाई पनि उहाँ आत्तिनु भयो भनेर भन्ने खालको छ। अब आमालाई पनि त्यो वातावरणबाट लिएर आएर यता राख्दाखेरि फेरि आमा पनि बेखुसी हुनुहुन्छ, किनकि उहाँको आफ्नो साथी सङ्गी वरिपरि इन्डिपेन्डेन्स स्वतन्त्र हुनुहुन्छ, उहाँलाई पनि यता ल्याउन गाह्रो हुन्छ। तपाईँलाई पनि आफ्नो बच्चाहरूलाई अरू साथी पनि लेख्नु है के गर्नुहुन्थ्यो तपाईँ त्यो अवस्थामा हुनुभयो भने। म चाहिँ के गर्छु भन्दाखेरि पालो पालो गरेर बुढा गएर बस्नुहुन्छ नि त, आमालाई हेर्नुहुन्छ, तपाईँ यतै बच्चाहरू हुर्क, बच्चाहरूको स्टेबिलिटी के, बच्चाहरूलाई अब एउटा ठाउँमा हुर्किरहेका छन्, उता अर्को ठाउँमा लगेपछि अलिकति गाह्रो पनि हुनुहुन्छ र तपाईँको खुसी पनि त महत्त्वपूर्ण छ नि। बच्चाहरूलाई हुर्काएर अनि पछि अब कि तपाईँ कहिले जाने कहिले बुढा जाने गरेर पालै पालो गरेर गरे पनि भयो होइन, बा आमालाई एक्लै छोड्ने कुरो पनि भएन भन्ने कुरा हो होइन। म चाहिँ बुढालाई तपाईँ जाँदै गर्नु, सबै कुरा हेर्दै गर्नु, अनि म आउँदै गर्छु भनेर बरु बुढालाई चाहिँ नि जान मन छ भनेपछि बरु बुढालाई पठाइदिन्छु, बरु म चाहिँ नि मेरो बच्चाहरू छोडेर चाहिँ म अहिले एकजनाले त सबै कुरा टेक केयर गर्नु पऱ्यो भनेर यताको पछि के होला कसो होला, चित्त बुझ्ला नबुझ्ला होइन, उता पनि के हुन्छ भनेर म लफर्क भनेको होइन, मैले जे इच्छा लाग्छ त्यही गर्नु, तर म सिचुएसनमा भए भए चाहिँ के गर्थेँ भनेर के, फर्किनु नफर्किनु तपाईँको इच्छा कुरो हो, मैले आफ्नो देशमा फर्किने यताउता भनेर त्यो किचकिच नगर्नु है। मलाई चाहिँ आफ्नो, म चाहिँ एकदम स्वार्थी हुन्छु यसमा, मेरो बच्चाहरू चाहिँ मेरो नम्बर 1 प्रायोरिटी हुन्छ। मेरो बच्चाहरूको भविष्यको लागि चाहिँ म चाहिँ उनीहरूको लागि जे ठिक हुन्छ त्यो गर्छु। हो जिम्मेवारी छ बाबाआमाको, त्यो दुवैजनाले लिनै पर्छ भन्ने पनि छैन के, एकजनाले लिएर एकजनाले त एकजनाले माथिको अघिल्लो जेनेरेसन पुस्ताको लियो भने आउने पुस्ताको त एकजना त लिनु पऱ्यो नि। त्यो भएर चाहिँ म चाहिँ नि तपाईँ जाँदै गर्नु अनि पालैपिलो गरेर गरौँला भनेर, अनि जे जे हुन्छ त्यसपछि थाहा हुन्छ नि के हुन्छ, बुढालाई मनपर्छ मन पर्दैन, टिक्छन् टिक्दैनन् होइन, सबै कुरा म चाहिँ त्यो गर्छु। म चाहिँ नि त्यो एकछिनमा हुन्छ नि, फेरि आमाहरूको पनि अलिकति मन आत्तिने, अलिक दिन बसेपछि सबै ऊ पनि हुन्छ होइन, अब किन भने जस्तो हुन्छ हो। तर छोराछोरीले पनि पखेटा फिजाएर आफ्नो हिसाबले बाँच्नु पाउनुपर्छ, उनीहरूले नै आफ्नो गरेर खानुपर्छ, आफूले जसरी आफ्नो बच्चाहरू हुर्काए त्यसरी नै बच्चाहरूले पनि आफ्नो बच्चा हुर्काउनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनुहुन्छ क्या बुवा आमाहरूले। त्यही भएर म चाहिँ जाँदिनँ। कहिलेकाहीँ आलो पालो गर्नु ठिक छ, तर मेरो बच्चाहरूलाई छोडेर अर्को जिम्मा लगाएर अथवा हुन्छ नि आफ्नो स्वतन्त्रताको लागि म त्यही सिचुएसनमा भए भए चाहिँ नि म चाहिँ पालो पिलो गर्थेँ होला। अरू पनि लेख्नु न है, तर यही नै ठिक हो भन्ने चाहिँ हुँदैन नि फेरि।